मिनासान ओहायो गोजाइमास। आज म जापानबाट चाहिँ हामीले बीजेटीको एप्लिकेसन फर्म कसरी भर्ने अनि आइडी कसरी बनाउने भन्ने कुरा चाहिँ एकदमै सरल तरिकाले सिकाउन गइरहेको छु। 5-7 मिनट तपाईँले भिडियो हेर्नुभयो भने मजाले भर्न सक्नुहुन्छ है त। अब सुरुमा कुनै पनि ब्राउजरमा हामीले अब चाहिँ बीजेटी टेस्ट इन जापान अथवा बीजेटी मात्रै सर्च गरे पनि हुन्छ, सर्च गर्नुहोस्। अनि त्यसपछि यस्तो वेबसाइट खुल्छ, BJT business Japanese proficiency test भनेर है त। यस्तो गरिसकेपछि अब यहाँ यस्तो डिस्प्ले खुल्छ। हामीले ल्याङ्ग्वेज इङ्ग्लिस जापानिज दुइटै बनाउन मिल्छ है। ल अब यस्तो भइसकेपछि यहाँ तलपट्टि जाउँ, अलिकति तल है। तल गइसकेपछि यहाँ कोजिन ज्युकेन नो ओमोसिकोमी भनेको छ है त। यहाँ हेर्नुहोस् त, यो कोज्यू हैन, कोजिन ज्युकेन नो ओमोसिकोमी व्यक्तिगत अब चाहिँ एक्जामको के त एप्लिकेसन भनेको छ। यसलाई क्लिक गर्नुहोस्। त्यसपछि चाहिँ अनि यस्तो डिस्प्ले खुल्छ। यसलाई चाहिँ इङ्ग्लिस बनाउँदा आउँछ सजिलो होला, मैले इङ्ग्लिस बनाएँ है। अनि क्रिएट एन अकाउन्ट भन्ने आउँछ। यदि तपाईँले अकाउन्ट बनाउनु भएको छैन भने अकाउन्ट क्रिएट गर्नुपर्छ। जस्तो जिएलपिटीको अकाउन्ट हुन्छ होइन, जिएफटीको अकाउन्ट हुन्छ, प्रोमेटिक आइडी, त्यस्तै यो बीजेटीको पनि आइडी बनाउनुपर्छ। क्रिएट एन अकाउन्ट गर्नुहोस् आइडी बनाएको छैन भने। यदि छ भने सिधै लगइन गर्न पाइयो है त। ल हामी आइडी बनाएर हेरौँ। अब यस्तो डिस्प्ले खुल्छ। यहाँ चाहिँ तपाईँले सबैमा चाहिँ टिक लगाउनुहोस् पढेर है त, सबैमा टिक लगाउनुहोस्। त्यसपछि डाटा ट्रान्सफर यो पनि ठिक छ होइन, यसमा पनि टिक लगाउनुहोस्, यसमा पनि सबैमा टिक लगाइसकेपछि अनि आई एग्रीमा क्लिक गर्नुहोस्। त्यसपछि अनि यस्तो डिस्प्ले खुल्छ। यहाँ चाहिँ तपाईँले अब सुरुमा चाहिँ फुल नेम भनेको छ, यहाँ के छ भने टाइटल भनेको छ। यहाँ अब अलिकति मैले ठुलो बनाएर देखाउँछु तपाईँहरूलाई है त। यहाँ टाइटल छ, हेर्नुहोस्। टाइटलमा चाहिँ तपाईँले केही लेख्नु पर्दैन, मिस्टर मिसेस तपाईँले डाक्टर के लेख्नुहुन्छ भने ठिक छ, नभए फरक परेन। सिधै फर्स्ट नेमबाट जाउँ है त। आफ्नो फर्स्ट नेम यहाँ नाम राख्नुहोस्, मिडल नेम राख्नुहोस्, लास्ट नेम राख्नुहोस्। अनि त्यसपछि लास्टमा यहाँ सफिक्स इक्जाम्पल जुनियर सिनियर भनेको छ नि, यो पनि केही राख्नु पर्दैन। अनि त्यसपछि यहाँ डेट अफ बर्थ, अनि त्यसपछि तपाईँको डेट अफ बर्थमा चाहिँ पहिला सुरुमा डे अनि मन्थ अनि इयर राख्ने, अनि त्यसपछि आफ्नो इमेल आइडी राख्ने, अनि त्यसपछि टु the next गर्ने है त। ल मैले पहिला फिल गर्छु आफ्नो पर्सनल डाटा जानकारी होइन, कोजिन जो हो भएको हुनाले मैले सेयर गरिनँ है त। पहिला भर्छु अनि त्यसपछि नेक्स्ट गर्छु है। ल ओके, त्यसपछि यस्तो डिस्प्ले खुल्छ नेक्स्ट गर्ने बित्तिकै। अब यहाँ चाहिँ तपाईँको एड्रेस एन्ड फोन नम्बर भनेको छ। अब यहाँ तपाईँको चाहिँ फेरि होइन टाइप अफ एड्रेस, अब कुन हो तपाईँको आफ्नो घरको एड्रेस हो कि काम गर्ने ठाउँको एड्रेस हो। अब आफ्नो घरको एड्रेस हो भने वान्स होम भनेर यहाँ सेलेक्ट गर्नुहोस्। अनि लोकेसन, अब लोकेसन हामीले चाहिँ अब जापानमा इक्जाम दिने हो, त्यही भएर चाहिँ यहाँ जापानको राखौँ। अब तपाईँले घरको एड्रेस भनेर तपाईँको आफ्नो के भन्छ आफ्नै तरिकाको, जस्तो हाम्रो नेपालको एड्रेस पनि राख्न मिल्ने हुन्छ, हामी जापानकै राखौँ, सिधै नेपालको राख्नु हुँदैन। जापानको एड्रेस पछि एड गर्ने अप्सन आउँछ कि यसपछि पनि, त्यही भएर ठिकै छ, हामीले सुरुमै जापानको एड्रेस राखौँ है त, किनभने पछि चाहिँ फेरि उ गर्नु पर्दैन। जापान भनेर सिलेक्ट गरौँ। गयो कता छ जापान, जापान है त। ल ओके, जापान भयो। त्यसपछि अनि हामी पोस्टल कोड छ है त। अब पोस्टल कोड आफ्नो राख्नुहोस्, अनि प्रिफेक्चर कुन हो त्यो राख्नुहोस्, अनि सिटी कुन हो सिटी होइन राख्नु पर्यो। अनि त्यसपछि एड्रेस वानमा अब टाउन भनेको छ, जस्तो यहाँ चाहिँ टाउनको नाम हुन्छ नि त, फलानो च्याउ फलानो च्याउ भनेर लेखेको हुन्छ, त्यो राख्नु पर्यो। अनि एड्रेस टूमा चाहिँ तपाईँले चाहिँ अब यहाँ बान्चीहरू जस्तै 17-7 होइन, यसरी बान्ची हुन्छ नि त, हो त्यो नम्बर राख्नुहोस्। अनि एड्रेस थ्रीमा चाहिँ यहाँ बिल्डिङको नाम राख्नुहोस् है। अनि त्यसपछि कम्पनीको नाम आवश्यक छैन, टेलिफोन नम्बर पनि आवश्यक छैन होइन। त्यसपछि कन्ट्री कोड भनेको छ, अनि कन्ट्री कोड यो तलपट्टिको हामी केही आवश्यक छैन, सिधै अनि आफ्नो मोबाइल नम्बर राख्नुहोस् है त। अनि अन्तिममा चाहिँ कम्युनिकेसन सेटिङमा चाहिँ तपाईँले चाहिँ एउटा यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ, जस्तो तपाईँको चाहिँ कुन भाषा भनेको छ, इङ्ग्लिस एउटा सिलेक्ट गरेर अनि तपाईँले चाहिँ नेक्स्ट गर्नुपर्ने हुन्छ। यहाँ मैले यहाँ पनि फेरि नभरिकन तपाईँलाई सिकाएको मात्रै छु। ल यतिकैमा नेक्स्ट गर्नुहोस् है त। ओके, त्यसपछि यस्तो डिस्प्ले खुल्छ है त। यस्तो डिस्प्ले खुलिसकेपछि अब के भन्छ निहोङ्गो जिउसियनो तौरोको भनेको चाहिँ यदि तपाईँको जापानिज एड्रेस तौरोको गर्नुपर्ने हो भने चाहिँ यहाँबाट पनि गर्न सक्नुहुन्छ तपाईँले है त। अघि पनि हामीले जापानिज एड्रेस नै राखेका छौँ। अब तपाईँले जापानिज एड्रेस राख्ने कि नराख्ने भनेर यो तपाईँले आफूले सोचेर गर्न सक्नुहुन्छ, राख्न पनि सक्नुहुन्छ तपाईँले। निहोङ्गो जिउसियोनो तौरोको भनेको छ। ल ठिक छ, यसमा अब मैले चाहिँ यतिकै सिलेक्ट गरेँ। यसलाई चाहिँ हामी इङ्ग्लिस बनाएर हेरौँ है त। इङ्ग्लिस बनाउँदा आउँछ सजिलो होला। ओके, यति गरिसकेपछि त्यहाँबाट चाहिँ मैले सिधै नेक्स्ट गरेँ। ओके, अब यसपछि चाहिँ यस्तो डिस्प्ले खुल्छ। यसलाई पनि इङ्ग्लिस बनाएर हेरौँ, एकदम सजिलो होइन। ल यस्तो भइसकेपछि एडिसनल इन्फर्मेसनको बारेमा छ। तपाईँले एडिसनल इन्फर्मेसन केही अब यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ तपाईँको चाहिँ कहिले इक्जाम दिने भन्ने कुरा छ, यो तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। सिलेक्ट नगरे पनि यो किन यो तपाईँको चाहिँ अनिवार्य छैन। अनि यहाँ चाहिँ फर्दर इन्फर्मेसनको लागि चाहिँ यहाँ टिक लगाउनु भयो भने केही त्यस्तो चाहिँ तपाईँले इन्फर्मेसनहरू पाउन सक्नुहुन्छ है त। त्यही भएर टिक लगाइराख्नुहोस् अनि यहाँ चाहिँ नेक्स्ट गर्नुहोस् है। ल त्यसपछि फेरि यस्तो डिस्प्ले खुल्छ। अब यसलाई पनि फेरि इङ्ग्लिस बनाएर हेरौँ हामीले।
अब यहाँ चाहिँ तपाईँ लगइन इन्फर्मेसनको बारेमा चाहिँ युजर नेम राख्नुहोस् होइन। तपाईँले चाहिँ एकदमै नबिर्सिने गरी युजर नेम राख्नुहोस्। अब तपाईँको चाहिँ एटलिस्ट 6 क्यारेक्टरको राख्नु भनेर भनेको छ होइन। अब तपाईँले प्राय अब इमेल एड्रेस युज गरिराख्नुहुन्छ, इमेल एड्रेस राख्नुभयो भने प्राय बिर्सिँदैन, अथवा नबिर्सिने अरू कुनै पनि राख्न सक्नुहुन्छ है। अनि त्यसपछि युजर नेमपछि तलपट्टि पासवर्ड राख्नुपर्ने हुन्छ। पासवर्डमा चाहिँ तपाईँले चाहिँ 12 क्यारेक्टरभन्दा माथिको पासवर्ड राख्नुपर्ने हुन्छ भनेको छ होइन। 12 क्यारेक्टर्स अर मोर भनेको छ। यसलाई चाहिँ तपाईँले ठ्याक्कै अब नबिर्सिने गरी मिलाएर होइन, नम्बर पनि राख्न मिल्यो होइन, स्पेसल सिम्बलहरू पनि राख्न मिल्यो, सबैको कम्बिनेसन मिलाएर होइन तपाईँले चाहिँ लोवर उपर केस सबै होइन राखेर चाहिँ बनाउनु भयो भने एकदम सजिलो हुन्छ है त। पासवर्ड राख्ने। अनि त्यसपछि चाहिँ त्यतापट्टि चाहिँ अब यहाँ चाहिँ सेक्युरिटी क्वेसनहरू छ। तपाईँले चाहिँ यदि पासवर्ड बिर्सिनु भएपछि कुनै कारणले भने यहाँ सेक्युरिटी क्वेसनको पनि काम लाग्न सक्छ। त्यही भएर आफूले सेक्युरिटी क्वेसन छान्ने होइन, छानेर चाहिँ जस्तो मानौँ ल मैले फर्स्ट एउटा छानेँ, what was the name of the first school you attend भनेको छ। तपाईँले अब सुरुमा गएको कुन स्कुल हो होइन, त्यस्तै तपाईँले यी सबै प्रश्नको एन्सर दिने है त। 1 2 3 तिनवटा प्रश्न छ, तिनवटा एन्सर दिनुहोस्। अनि त्यसपछि चाहिँ यहाँ फेरि यसलाई नेक्स्ट गर्न सकिन्छ है त। ल यसलाई पनि त्यसै अनुसार गरौँ पहिला। ओके, त्यसपछि चाहिँ अब यस्तो डिस्प्ले खुल्छ। तपाईँले आफ्नो युजर नेम पासवर्ड सबै राखेर चाहिँ खानर्यो होइन, फिनिस गर्ने बित्तिकै यस्तो डिस्प्ले खुल्छ। अब यहाँबाट चाहिँ तपाईँको चाहिँ बिजेटीको फर्म भर्न सक्नुहुन्छ। अब हामीले यसलाई इङ्ग्लिस पनि बनाउन सक्छौँ होइन, इङ्ग्लिस बनायो भने अझ अलिकति क्लियरसँग बुझिएला। ल अब यहाँ चाहिँ के छ भने तलपट्टि BJT business Japanese proficiency test भनेर लेखेको छ नि, हो यसलाई क्लिक गरौँ है। ओके, यही गरिसकेपछि अब यहाँ चाहिँ अब विभिन्न कुराहरू छ तपाईँलाई सोधेको छ। आनातानो बोगो हो हितोचो एरान्देको दासाई, तपाईँको मातृभाषा चाहिँ एउटा छान्नुहोस् भनेको छ। यसलाई पनि अङ्ग्रेजी बनाएर हेरौँ है त। अब यहाँ चाहिँ तपाईँको चाहिँ सायद यो नेपाली भन्ने यहाँ छैन, ओदर्स गर्न सक्नुहुन्छ नेपाली छैन भने, नभए इङ्ग्लिस गर्दा पनि फरक परेन। यहाँ ओदर्स गरौँ किनभने नेपाली भन्ने रहेनछ, ओदर्स गरौँ। अनि अब तपाईँले चाहिँ अब यहाँ कुनै पनि तपाईँले नसेलेक्ट नगरे पनि केही पनि फरक पर्दैन है, सिधै तपाईँले नेक्स्ट गर्न पनि सक्नुहुन्छ, सेलेक्ट नगरे पनि फरक पर्दैन। अब यहाँ मध्ये कुनै तपाईँले चाहिँ अब आफ्नो यसो पढेर तपाईँको के छ, तपाईँले चाहिँ उ गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ यो तपाईँको पेसाको बारेमा भनेको छ, के छ तपाईँ काम हो, स्टुडेन्ट हो कि होइन, अब कुन हो भन्ने कुरा छ। अब यहाँ चाहिँ तपाईँ अब वर्किङ गर्नुभएको छ भनेपछि अब सेल्फ इम्प्लोइड भनेर यहाँ गर्न सक्नुहुन्छ, अथवा यहाँ चाहिँ पार्ट टाइम हो भने पार्ट टाइम केही एउटा सेलेक्ट गर्न सक्नुहुन्छ होइन। अब चाहिँ तपाईँको चाहिँ यो where did you learn about BJT, बिजेटीको बारेमा कहाँबाट सिक्नुभयो थाहा पाउनुभयो भनेको छ। अब यहाँ कुनै पनि एउटा तपाईँले छान्न सक्नुहुन्छ है त। ल अब यहाँ चाहिँ साथी साथीबाट हो अथवा कताबाट हो होइन, एउटा तपाईँले नछाने पनि फरक पर्दैन है, यो केही नगरे पनि सिधै नेक्स्ट गर्दा पनि हुन्छ है त, केही फरक पर्दैन। ल please tell us your reasons भन्छ, के को लागि चाहिँ तपाईँले यो बिजेटी दिन खोज्नु भएको होइन। ल ओके यो भयो। अनि त्यसपछि where do I submit my BJT exam result भनेको छ। अब यहाँ चाहिँ तपाईँले where do I submit my BJT exam result, BJT exam result कहाँ सबमिट गर्नुपर्छ भनेर भनेको छ। यहाँ के सेलेक्ट नगरे पनि के फरक पर्दैन है, यहाँ सिधै उ गर्नुहोस् अनि आफ्नो इमेल एड्रेस राख्नुहुन्छ भने इमेल एड्रेस राख्नुहोस् अनि नेक्स्ट गर्नुहोस् है त। नराखे पनि सिधै तपाईँले डाइरेक्ट नेक्स्ट गर्न सकिन्छ। ओके, अब नेक्स्ट गरिसकेपछि अब यहाँ चाहिँ यसलाई फेरि इङ्ग्लिस जापानिजमा आएको छ, यसलाई इङ्ग्लिस बनाऊँ होइन। ओके, अब यहाँ तलपट्टि जाउँ। तलपट्टि गइसकेपछि यो सबै कुराहरू पढ्नु होला है त, एकदमै राम्रोसँग सबै कुराहरू पढ्नु होला। क्यान्सलेसनको बारेमा होइन, अदर इन्फर्मेसनको बारेमा सबै कुराहरू छ, तपाईँले पढ्न सक्नुहुन्छ। अब यसलाई चाहिँ यसो सबै पढिसकेपछि यहाँ चाहिँ अब दोइसीमास भन्छ एग्री गरेर नेक्स्ट गर्ने है त। मैले जापानिज बनाएँ, यसलाई नेक्स्ट गर्नुहोस् फेरि। त्यसपछि अनि यस्तो अप्सन आउँछ। यहाँ चाहिँ तपाईँले राखेको एड्रेस, तपाईँले आफ्नो आइडी बनाउँदाखेरि राखेको जुन एड्रेस हुन्छ हो त्यो एड्रेसको आधारमा तपाईँको नजिकैको यहाँ एक्जाम सेन्टरहरू यतापट्टि सो हुन्छ है। यसलाई पनि तपाईँले एक्जाम के भन्छ इङ्ग्लिस बनाउन सक्नुहुन्छ, बुझ्नु भएन भने है। एकदमै यता हेर्नुहोस् ल, तपाईँको यहाँ नजिकैको सबैभन्दा नजिकको यो फुनाबासी भनेर देखाएको छ होइन, 5 माइल्स भनेको छ, फुनाबासी भयो। त्यसरी चिबा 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 यहाँ थुप्रै छन् स्टेसनहरू। अब सबैभन्दा नजिक चाहिँ यहाँ फुनाबासी देखाएको हुनाले मैले यसलाई टिक लगाएँ है त। यसलाई टिक लगाएर अनि त्यसपछि तलपट्टि टु the next भन्ने अप्सन छ, नेक्स्ट गर्नुहोस् है त। अब नेक्स्ट गरिसकेपछि अब यो तपाईँको चाहिँ यहाँ सिबिटी फुनाबासी एकीमाए होइन भनेको छ। ल यसलाई चाहिँ यो आयो। अब यहाँ चाहिँ डेट सेलेक्ट गर्नुपर्ने हुन्छ। डेट अब कहिलेको छ, 8 महिनाको 14 होइन, 15 बिदा रहेछ, 17 18 19 20 21। ल मैले 21 सेलेक्ट गरेँ है त। ल ओके, अब 21मा पनि तपाईँको चाहिँ समय भनेको छ एवाकुनो खाइसी जिकोकु सेन्ताकुसिते कुदासाई भनेको छ। समय छान्नुहोस् भनेको छ तपाईँको रिजर्भेसनको। अब यसलाई पनि इङ्ग्लिस बनाएर तपाईँले झन् सजिलोसँग बुझ्न सक्नुहुन्छ होइन। ल, रिजर्भेसनको स्टार्ट टाइम 12 hours format, 24 hour format भनेको छ। तपाईँले अब जुन बनाए पनि हुन्छ एउटा 12 24 होइन। ल मैले अहिले 12 आवरमै ठिक छ। यो भइसकेपछि बिहान 10 एएमदेखि 12:15 पिएम होइन, यो टोकियोको टाइम अनुसार भनेको छ। 10 एएमबाट यो रिजर्भेसन गर्नेपछि यसैलाई चाहिँ मेक अ रिजर्भेसन गरेँ मैले। अहिले चाहिँ यहाँ टाइम एउटा मात्रै छ है त। सी मोर टाइम पनि हेर्न सकियो। तपाईँको 12 एएमदेखि 5 एएमको बिचमा चाहिँ हो। अब जस्तै 5:15 एएम, 9 एएम, यहाँ पनि सिलेक्ट गर्न मिल्दैन होइन। 9:15 एएमदेखि 1 पिएमसम्मको 13 आइटम चाहिँ यहाँ रहेछ होइन। यो बिचमा चाहिँ तपाईँले कुनै एउटा यहाँ छान्न सक्नुहुन्छ। 10 एएम, 10:15, 10:30, 10:45 यो बिचको है त, 1 पिएमसम्मको कुनै एउटा छान्न सक्नुहुन्छ। नभए यहाँ चाहिँ सिधै 10 एएमको यो फर्स्ट रिजर्भेसन देखाएको छ 10 एएमको, मैले यही सिलेक्ट गर्छु है त। 10 भन्दा नि अलिकति पछाडिको गर्नु पऱ्यो जस्तो लाग्यो मलाई है त। 10 अलिकति बिहान 10 भन्दा नि अलि ढिलोको गरौँ। तपाईँको ओके 10:15, 10:30, 11 एएमको गर्नु पऱ्यो ल। त्यसो भए ओके है त, 11 एएमबाट 1:15सम्मको टाइम होइन। हामीले चाहिँ यो फुनाबासी भनेर चाहिँ अब तपाईँको धेरै सेन्टरहरू देखाउँछ, त्यो मध्ये कुनमा खाली छ एउटामा जान सक्नुहुन्छ है त। ओके, त्यसो भएपछि यो भयो 24 आवरको 11 एएमदेखि 1:15को उ गऱ्यौँ। अब यहाँ चाहिँ मेक अ रिजर्भेसनमा गएँ है त। यति अब टाइम सिलेक्ट गरिसकेपछि मेक अ रिजर्भेसन गर्न सक्नुहुन्छ तपाईँले। ओके ल, यति भइसकेपछि अब तपाईँको भिजिटको एकचोटि हेर्नुहोस्, 135 मिनटको टाइम होइन त, 135 मिनट 2026 8/21 11 बजे होइन, जिउइसिजी गोजेन भनेको छ। ल अब चाहिँ यो भयो तपाईँको यो बास्यो होइन, सिबिटी फुनाबासी एकीमाए भनेको छ, यो पनि ठिक छ, सबै कुरा ठिक छ भनेपछि होइन। अब नाम अब होइन, यो चाहिँ पर्सनल कुराहरू छ, यो सबै ओके छ भनेपछि है यहाँ तलपट्टि चाहिँ तपाईँले 8000 फी देखाउँछ। यतापट्टि हेर्नुहोस् त, यो 8000 भनेर फी देखाएको छ। अब यहाँनिर तपाईँले चाहिँ यसलाई चुगिए गरेर अगाडि बढ्न सक्नुहुन्छ है। ल 8000 फी भयो होइन, स्योके 72तिर 7273 अनि 727 जेकिन भनेको रहेछ। यो गरिसकेपछि अनि यहाँ तलपट्टि चाहिँ अब हामीले चाहिँ अब आफ्नो अब यो के भन्छ अरे यो क्रेडिट कार्डबाट चाहिँ पे गर्नुपर्ने हुन्छ। अब तपाईँसँग क्रेडिट कार्ड छ भने एकदमै सजिलो हुन्छ। यहाँ चाहिँ एउटा कुन हो होइन, भिजा हो भने भिजा सिलेक्ट गर्नुहोस्। अनि त्यसपछि फेरि तलपट्टि अब यहाँ नामहरू होइन, यो पर्सनल डिटेल्स भएको हुनाले मैले देखाएन। ल ओके, अब यसपछि चाहिँ हामीले त्यो भिजाको कुनै पनि एउटा कुन टाइपको मास्टर भिजा कुन हो सिलेक्ट गरेर नेक्स्ट गर्ने बित्तिकै यस्तो डिस्प्ले खुल्छ है त। म उसुकोसिधै खानरेउ देश भनेर लेखेको छ होइन, अझ एकैछिन थोरैमा अब चाहिँ कम्प्लिट हुन्छ भनेको छ। यसरी चाहिँ उसको इक्जाम सेन्टर होइन सबै कुराहरू यहाँ आइसकेको छ। अनि त्यसपछि चाहिँ यस्तो भइसकेपछि अब यहाँ तलपट्टि चाहिँ अब यो यस्तो आउँछ, 8000 एन तिर्नुपर्छ। अब दोइसिते चुजुकेरू होइन भन्ने कुरा चाहिँ गर्नु पऱ्यो। यसलाई चाहिँ हामीले इङ्ग्लिस पनि बनाउन सक्छौँ। ओके ल, एग्री एन्ड कन्टिन्यू भनेको छ। ल यहाँ यसमा जाउँ। ल यही भइसकेपछि अब आफ्नो चाहिँ भिजाको नम्बर अनि त्यसपछि भिजाको चाहिँ अब एक्सपायरी डेट अनि सेक्युरिटी कोड होइन सबै कुराहरू राखेर अनि चाहिँ हामीले अब आफ्नो नाम होइन सबै राखेर चाहिँ अनि सिहाराउ भन्ने यो बटन थिच्ने बित्तिकै अनि कम्प्लिट हुन्छ है त। ल एकछिनपछि हामी यसलाई चाहिँ उ गरौँ। ओके, अब यो हामीले यसरी चाहिँ पेमेन्ट गर्ने बित्तिकै यो याकु सारेमास्ता भनेर यसरी आउँछ होइन। यसरी चाहिँ तपाईँको 8:21को 11 बजे होइन, अनि त्यसपछि सबै कुराहरू यसरी आएको छ, इक्जाम सेन्टर होइन, सबै यो नम्बरहरू। ल यसरी चाहिँ हामीले उ गर्न सक्छौँ है त। ल सबैजनाले यस्तै गरी ट्राई गर्नु होला। मिनासान गाम्बातीको दसैँ केही नबुझेपछि फेरि कमेन्ट गर्नु होला। हस्, thank you very much.